आज म यो विशाल लेखनाथ महोत्सवमा टिकट बिना नै जानेवाला छु र भिडियोमा अगाडि म स्टेजमा गएर अर्जुन सापकोटालाई पनि भेट्नेवाला छु।
सबैजनाले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
लेखनाथतिर बल्ल त भयो रमाइलो।
यो भिडियो मात्र हजुरहरूको मनोरञ्जनको लागि बनाइएको हो, त्यसैले यसरी कतै पनि जाने कोसिस कोही पनि नगर्नुहोला। यो चाहिँ हो हाम्रो महोत्सव स्थल। महोत्सवभित्र जाने तिनवटा बाटो छन्। यो हो गेट नम्बर 1, जहाँबाट भिआइपी र आयोजकहरू जाने गर्छन्। गेट नम्बर 1 डाइरेक्ट स्टेजसँग कनेक्ट छ र यो चाहिँ हो गेट नम्बर 2, जहाँबाट सबै मान्छेहरू टिकट काटेर जान्छन्। र यो चाहिँ हो गेट नम्बर 3, जहाँबाट महोत्सवको पासहरू भएका मान्छेहरू जाने गर्छन्। हामीलाई सजिलो हुन्छ गेट नम्बर 1बाट जान, किनभने यो डाइरेक्ट स्टेजसँग कनेक्ट छ र यहाँ सेक्युरिटी पनि थोरै हुन्छ। महोत्सवमा टिकट बिना जान त अलिकति प्रोफेसनल हुनै पर्यो, तर म केही छैन प्रोफेसनल, त्यो भएर अब एकचोटि यहाँ प्रोफेसनल हुँ है त। हाम्रो लुक चाहिँ चेन्ज भइसकेको छ मेरो चाहिँ। म टक्क यहाँ तलपट्टि प्यान्ट, सुज, सर्ट, कोट एकदम प्रोफेसनल एकदम जान्छौँ हामी चाहिँ महोत्सवमा। हामी डाइरेक्ट स्कुटर लिएर जान्छौँ महोत्सवमा, किनभने त्यो गेटबाट डाइरेक्ट छिर्दाखेरि सजिलो हुन्छ। डाइरेक्ट यताबाट छिर्दाखेरि ट्याक्कै स्कुटर लिएर ठक्क छिरेपछि सजिलो हुन्छ। हामी डाइरेक्ट स्कुटर लिएर जान्छौँ। अब
हामीहरू महोत्सवको बाहिर आइसकेका छौँ। अब म स्कुटर लिएर डाइरेक्ट भित्र जानेवाला छु। मोबाइललाई मैले स्कुटरको स्ट्यान्डमा अड्काउँछु र रेकर्डिङ अन गरेर छोडिदिन्छु। हामी अब हिँडिसकेका छौँ। अब केही बेरमा हामी महोत्सवको स्थलमा पुग्छौँ। महोत्सव जाने बाटोमा छिरिसकेका छौँ। घताङ घुतुङ घताङ घुतुङ हुँदै हुँदै हामी अब गेटमा पुग्न लागिसक्यौँ। हामीहरू गेट अगाडि पुगिसकेका छौँ।
काट देखाउँछ सर।
म डेली आउने मान्छे हो।
म भित्र आइसकेको छु। तपाईँले के कार्ड देखाएको भनेर सोच्नुभएको छ भने मैले भिडियोमा भनेको छु म टिकट बिना जानेवाला छु, तर कार्ड लिएर त जान पाइयो नि त। जे भए पनि म टिकट लिएर गएन। भिडियोमा मैले जे भनेको छु त्यही गर्ने। टिकट नलिकन त आइयो, अब स्टेज गएर अर्जुन सापकोटालाई पनि भेट्नेवाला छु।
हामीहरू यहाँ भित्र चाहिँ आइयो। हामीहरू सबैजना सेलिब्रेटीहरू आउने ठाउँबाट आउँदैछु म चाहिँ। अनि यहाँबाट हामी अगाडि डाइरेक्ट स्टेज अगाडि पुग्छौँ। यतापट्टि स्टेज देख्न सकिन्छ, यहाँबाट पनि भिआइपीहरू मात्रै आउँछन्।
अहिले हामीहरू महोत्सवको यो ठाउँमा छौँ। यहाँबाट स्टेज निकै नै क्लोज थियो। अहिले कन्सर्ट सुरु भएको छैन, त्यसैले म यताउता यताउता भौतारिन थालेँ। महोत्सवभित्र भिडहरू आउन सुरु भइसकेको थियो। भिडहरूसँगै सेक्युरिटी पनि बढ्दै गइरहेको थियो। म एकछिन उता पिङहरू भएको ठाउँतिर गएँ। सबैजनाले को ह्यान्डसम आएछ भनेर मलाई नै हेर्दै थिए। अब टिकट बिना त भित्र छिरियो र अब टिकट बिना पिङ पनि खेलौँ भनेर म अगाडि अगाडि बढ्न थालेँ। जति अगाडि बढ्दै गएँ त्यति मेरो खुट्टा काम्दै गयो। मान्छेहरूको भिड हुन सुरु भइसकेको थियो। मैले अर्जुन सापकोटालाई भेटेँ भने हजुरहरूले एउटा लाइक त गर्नै पर्छ। धेरै समय लामो यात्रा गरेपछि म पिङ थिम पुगेँ। मलाई यहाँबाट पिङसम्म पुग्न नै 10 मिनट लाग्यो। एकछिनपछि म टिकट बिना पिङ पनि खेल्न चढेँ। टिकट बिना खेल्ने भनेपछि साह्रै एक्साइटेड भएर भाग्दै भाग्दै गएँ। पिङमा जान लागेको त यहाँ त साह्रै चिप्लो हुँदो रहेछ। पिङमा मैले मेरो दुईजना सब्सक्राइबरलाई पनि भेट्छु। यिनीहरूलाई म टिकट बिना आएको भन्दा त छक्कै पर्छन्।
म चाहिँ यहाँ टप भन्दा नि टपमा छु। हेर्न सक्छ, सबभन्दा टप भनेको यही हो, योभन्दा माथि ठाउँै छैन। यहाँ बस्ने भने बस्दिन्छु म, मलाई मतलब आउँदैन। अब हेर, म टिकट बिना आएको, डाइरेक्ट टिकट बिना माथि जान पनि बेर लाउन्न मलाई त।
केही बेरपछि डुङ्गा हावामा तैरिन थाल्यो। डुङ्गाको स्पिड बढेसँगै मेरो हार्टबिट पनि बढ्दै गइरहेको थियो। डुङ्गा सिधै 90 डिग्रीमा आइसक्यो। केही बेर खेलेपछि म डुङ्गाबाट झर्छु।
किनभने मान्छेहरू आउन सुरु भइसकेको थियो। यदि धेरै मान्छे भयो भने भित्र जान गाह्रो हुन्छ। त्यसैले म अब बिस्तारै बिस्तारै स्टेजतर्फ बढ्छु। म अब बिस्तारै बिस्तारै स्टेजतर्फ हिँडेँ। लक्किली म स्टेजभित्र एन्ट्री गर्न पाउँछु। स्टेजमा गएपछि मैले सुरुमा भेट्छु सहीमा दिदीलाई। उहाँले गाएको गीत दर्शन सलामा एकदमै हिट छ। फाइनली आधी घन्टा जति स्टेजमा बसेपछि अर्जुन सापकोटा आउँदै हुनुहुन्छ। अर्जुन सापकोटाको साइडमा सेक्युरिटी एकदमै टाइट थियो। स्टेजमा आएपछि अर्जुन सापकोटाले सबैसँग हातहरू मिलाउन र भेट्न सुरु गर्नुभयो। मसँग कति बेला भेट्नुहुन्छ भनेर म यहाँ कुर्दै थिएँ। सबैसँग हात मिलाउँदै हग गर्दै भेट्दै हुनुहुन्थ्यो। मैले त भेटेर मेरो च्यानल सब्सक्राइब गरिदिनु भन्न लाउनेवाला छु। फाइनली धेरै समय कुरेपछि मैले पनि अर्जुन सापकोटालाई भेट्न पाउँछु। यहाँ मैले माइक कनेक्ट गर्न बोलेको छु, त्यसैले ब्याकग्राउन्डमा एकदमै नोइज आइरहेको छ।
Nice to meet you brother. कस्तो लाग्यो भेटेर? ल सबैजनाले हाम्रो ब्रदरको च्यानल सब्सक्राइब गरिदिनु होला।
फाइनली अर्जुन सापकोटालाई पनि भेटियो। अब त भिडियो लाइक गर्नै पर्छ। अब केही बेर उहाँको प्रस्तुति पनि रहेको छ।
अर्जुन सापकोटा 5 मिनटपछि तपाईँसँग गीतमा भेटिनुपर्छ। मेरो प्रिय भाइ, हार्दिक हार्दिक सम्मान छ। सबै एकचोटि हल्ला गरिदिनुहोस्।
अब भने अर्जुन सापकोटाको पालो रहेको छ। उहाँ स्टेजमा पर्फर्म गर्न जाँदै हुनुहुन्छ।
नमस्ते पोखरा।
क्राउड सुनेर तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ कि कतिको भिड छ भनेर।
झलीको सँगसँगै जिउला नि, जोबन दिउला नि, झलीको लायो के रे मोहनी क्यारम ए क्यारम झलीको। यो चाहिँ मेरो प्रिय प्रिय दर्शकहरूको लागि। तिमी मेरो आत्मा हौ, सधैँ साथमा छौ, ए सधैँ झलीको। सबैजना सन्चै हुनुहुन्छ? सधैँ सधैँ हिमालको काखमै बसिरहनु भएको पोखरेलीहरूलाई यो लेखनाथ महोत्सवमा आज तपाईँहरूको याद, तिम्रो याद, तिम्रो माया यही हिमालभन्दा अलिको छ है भनेर गाउन आउनु दिनुभयो भने मजा आउँछ। मैले एउटा टाइमिङ दिन्छु, त्यो टाइमिङमा ताली बजाउनु है त। मसँगै सबैले। झलीको तिम्रो याद अलिको, ए झलीको तिम्रो याद फुल टिपेर लगाइदिउँ त। खास यो पोखरेलीहरू सबैजना कलाकार नै हो भन्ने मलाई थाहा छ, हो कि होइन? एकचोटि सबैजनाको हातमाथि हेरिदिउँ न त, वेभ गरौँ है। झलीको तिम्रो याद लिको। ओके, यो मायाको लागि धेरै धेरै धन्यवाद छ। हजुरले अत्यन्तै मन पराउनु भएको छ, माया गरिदिनु भएको छ। झलीको गीतमा टिकटक बनाउने को को हुनुहुन्थ्यो? हातमाथि गर्नुहोस् त, हेरिदिउँ। ओहो, दुईचोटि बनाउनेले हातमाथि गर्नु।
5 चोटि बनाउने हात माथि गर्नु सर, 10 चोटि बनाउने हात माथि गर्नु ल। ओहो ओहो, हजुरहरूलाई सबैजनालाई हजुर।
सो आजको लागि यति नै। यदि हजुरहरूलाई लेखनाथ महोत्सवको यस्तै अरू कन्टेन्टहरू छ भने कमेन्टमा भन्न सक्नुहुन्छ, हामी त्यो पनि बनाउन ट्राई गर्नेवाला छौँ। यो भिडियोलाई सेयर गरेर अर्जुन सापकोटासम्म पुऱ्याइदिनु होला।